अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2076 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने यहाँहरू आदरणीय दर्शक, श्रोता, पाठक एवं शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईँको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्। दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि तपाईँबाट टाढा रहुन्। मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। कन्या राशिलाई यो वर्ष पूर्वार्धको आशलाग्दो परिवेशबाट शक्ति क्षयपछिका उतार चढाव पार गर्दै सङ्घर्षद्वारा उपलब्धि आर्जन गर्न सफल भइनेछ। सुरुमा जेठ 8 सम्म र कार्तिक 12 देखि चैत 4 गतेसम्म हृदय तथा सुख भावमा रहने बृहस्पतिको प्रभावले सत्यको पक्षमा उभ्याउनेछ। घर परिवार र समाजका विसङ्गति विरुद्ध उभिनु पर्दा विभिन्न समस्यासँग जुझ्नु पर्ला। सत्याग्रहका लागि केही दुःख पाइनेछ। परिस्थितिले संयुक्त आधारशिला विखण्डन गरी एकल अवधारणामा अवतरित गराउनेछ। आफन्तसँग असमझदारी बढ्नेछ। साझेदारीमा बाँडफाँड र सगोलको सम्पत्तिमा भागबण्डा लाग्न सक्छ। जेठ दोस्रो सातादेखि देवगुरुको प्रभावले चुनौतीपूर्ण जिम्मेवारी आइलाग्न सक्छ, तर आँटले काम लिनेहरूका लागि ठूलो अवसर प्राप्त हुनेछ। अप्ठ्यारो कामले नाम, दाम र इनाम दिलाउन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले भने अलिक दुःख दिनेछन्। विद्यार्थीहरूका लागि यो वर्षको पूर्वार्ध सामान्य र अन्त्य विशेष फलदायी रहनेछ। प्रारम्भको सङ्घर्षले अन्त्यमा विशेष उपलब्धि दिलाउनेछ। फागुन 4 गतेसम्म सुखभावमा केतुसँग रहने शनिको अडैया प्रभावले मन अशान्त भइरहनेछ। परिवारमा द्वन्द्व, झुटा आरोप, अस्वस्थता, अर्थहानि, शत्रुबाधा जस्ता विषम परिस्थितिसँग जुझ्नु पर्नेछ। सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्छन्। अनिति र अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहने हुँदा बुद्धि विवेकले काम लिनुपर्नेछ। शनिको प्रतिकूल प्रभावबाट मुक्त हुन आफ्ना इष्टदेवता हनुमानजी, महाकाल र काली भगवतीको उपासना गर्नुहोला। शनिबार पिपलको पूजा गरी जल चढाउनाले पनि फाइदा हुनेछ। असार, साउन, मङ्सिर र फागुन महिना विशेष लाभदायक रहनेछन् भने वैशाख, भदौ, असोज र पुस महिना अलि प्रतिकूल रहनेछन्। हजुर, मैले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यहाँले प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु पर्नेछ। यसका लागि स्क्रिनमा दिएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा सम्पर्कमा आएर र साथै हामीसँग जोडिनका लागि यहाँलाई नेपाली पात्रो एप्लिकेसन www.nepalipatro.com.np र यो भिडियोले पनि यहाँलाई मद्दत पुर्याउनेछ। र यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि यो भिडियोले यहाँलाई मद्दत पुर्याएको हुनुपर्छ, मार्गदर्शन गरेको हुनुपर्छ। यदि यहाँलाई राम्रो लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई थिचेर विभिन्न जानकारीहरू आफ्नो मोबाइलमा अपडेट रूपमा प्राप्त गर्नुहोला।